आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। दर्शकवृन्द, यति बेला हामी वीरेन्द्र मेमोरियल माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। आजको दिनलाई विशेष गरी धेरैजसो विद्यालयहरूले विद्याकी खानी सरस्वती माताको पूजा गर्ने दिनको रूपमा सदियौँदेखि लिँदै आएको चलन अनुसार आजको दिनलाई आफ्ना साना बाबु नानीहरूलाई विद्यालयमा लगेर अक्षरारम्भ गर्ने दिनको रूपमा हेरिएको दिनलाई आज भने म वीरेन्द्र मेमोरियल माध्यमिक विद्यालयको प्राङ्गणमा छु। विद्यालय व्यवस्थापनले आज आफ्नो विद्यालयमा भव्य र सभ्य रूपले सरस्वती माताको पूजा गर्न लागिरहेको छ भने विद्यार्थीहरूको यथेष्ट उपस्थिति पनि देखिन्छ। त्यो सँगसँगै आदरणीय दर्शकवृन्द, वीरेन्द्र मेमोरियल माध्यमिक विद्यालयले आफ्ना विद्यार्थीहरूलाई नैतिकता र अनुशासन चरित्रसँगै सबै कुराहरूको झल्को दिने गरी भजन पनि गाएको यो पृष्ठभूमिमा हामीले देखाउने नै छौँ तपाईँहरूलाई। आजको यो कार्यक्रम सुरुवाती गरौँ सहायक प्रिन्सिपलबाट।
नमस्कार सम्पूर्णमा, म आरसी अधिकारी, यस वीरेन्द्र मेमोरियल माध्यमिक विद्यालयको सहप्राचार्य र आज हामी यस वसन्त पञ्चमी तथा सरस्वती पूजाको अवसरमा साना बाबु नानीहरूको अक्षर आरम्भ कार्यक्रम गर्न गइरहेका छौँ र यस कार्यक्रम बिहान 8 बजेबाट सुरुवात भएसँगै हामीले अक्षर आरम्भका लागि भाइ बहिनीहरूलाई कार्यक्रममा सहभागी गराइसकेका पनि छौँ र यस अक्षर आरम्भ कार्यक्रममा प्री नर्सरीबाट हामी भर्ना कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ र यस प्री नर्सरीमा सीमित सिटमा अत्यन्तै गुणस्तरीय शिक्षा दियौँ र विद्यार्थीको सर्वाङ्गीण विकासका निमित्त विद्यार्थीलाई किताबी ज्ञान मात्र नभइकन खेलकुदमा पनि समावेश गरी र हाइब्रिड लर्निङका द्वारा विद्यार्थी भाइबहिनीहरूलाई शिक्षामा निकै अगाडि पुर्याउने उद्देश्यले हामी यस कार्यक्रमको आयोजना गरिरहेका छौँ।
वीरेन्द्र मेमोरियल माध्यमिक विद्यालयका कक्षा 5 देखि 8 सम्म पढ्ने भाइबहिनीहरूले भजन प्रस्तुति कार्यक्रम निकै राम्रो र आफ्नै संस्कृति जगेर्ना गर्ने, आफ्नै भाषा, आफ्नै लवज र आफ्नै शब्दमा भजन गाइरहेको यो पृष्ठभूमिमा।
शुभ बिहानी सम्पूर्णमा नमस्कार। वीरेन्द्र मेमोरियल विद्यालयकी कक्षा 8 की छात्रा समृद्धि अधिकारी।
म कक्षा 8 की छात्रा पूर्णिमा अधिकारी।
आज यस सरस्वती पूजाको अवसरमा आज हामीले यहाँ भजन प्रस्तुति गर्न गइरहेका छौँ।
हामीलाई हाम्रो संस्कृतिको जगेर्ना गर्नुपर्छ। हामीले नै हाम्रो संस्कृतिको जगेर्ना नगरी कसले गर्छ त भन्ने हाम्रो दिमागमा आएको यस सोचलाई कदर गर्दै हामीले हाम्रो सरस्वती पूजाको अवसरमा भजन कीर्तन पनि प्रस्तुत गरेका छौँ।
हामी युवा भएर नै हाम्रो धर्म संस्कृति जोगाउने नै हाम्रो कर्तव्य हो। एउटा बालबालिकादेखि एउटा बुढासम्मकाले आफ्नो संस्कृति जोगाउनुपर्छ, यो हाम्रो नै कर्तव्य हो।
हामीले हाम्रो सन्ततिलाई ज्ञान दिनुपर्छ। हाम्रो यो लोप नै हुन आँटिसकेको छ। हाम्रो सन्ततिलाई हामीले यो ज्ञान नदिई अरू कसले देला? हामीले हाम्रो बुबा आमाबाट सिक्यौँ, अब हामीले हाम्रा सन्तानलाई सिकाउनुपर्छ भन्ने सोचका साथ हामीले यो भजन प्रस्तुत गर्यौँ।
हो आदरणीय दर्शकवृन्द, जस्तो भनाइ हो त्यस्तै नै भजनका क्लिप्सहरू, शब्दहरू र लयहरू चयन गरेर मिठो भजन पस्किएका भाइ बहिनीहरूलाई सलाम छ।
हवस् त आदरणीय दर्शकवृन्द, आजको सरस्वती पूजाको दिन वीरेन्द्र मेमोरियल माध्यमिक विद्यालयको प्राङ्गणमा विद्यार्थी भाइ बहिनीहरूको उत्कृष्ट शब्द, लय र सङ्गीतसँगै गाइएको भजनको उत्कृष्ट मूल्याङ्कन हुने नै छ भन्ने आशय राख्दै आजको यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हेर्दै रहनुहोला परिवर्तन न्युज.com। प्रकाश अधिकारी, नमस्ते।